कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
चाँगु नारायण वागेश्वरीकी तारादेवी श्रेष्ठलाई तरकारी खेती र गाई भैँसीको रेखदेख गर्नमा नै दिन बित्ने गर्छ। 7 वर्ष अघिदेखि पशुपालनलाई मुख्य पेसाको रूपमा सुरु गर्नुभएको उहाँलाई यो नौलो पेसा भने होइन, किनकि उहाँको पुर्ख्यौली पेसा पनि पशुपालन नै हो। तारादेवीको गोठमा हाल 30वटा गाई वस्तुहरू रहेका र तिनीहरूमध्ये 20वटा दुहुना गाई भैँसीहरू रहेका छन्, जसबाट दैनिक 100 लिटर जति दुध बिक्री गर्ने तारादेवी दुधबाट मात्र होइन, तरकारी खेती, बाख्रा पालन र हाँस कुखुरा पालनबाट पनि आम्दानी लिइरहनु भएको छ। आजको कार्यक्रममा हामी तारादेवी श्रेष्ठ र उहाँको परिवारले सञ्चालन गर्नुभएको वाल्मीकि पशुपालन तथा कृषि फार्मको कृषि उद्यमशीलतालाई तपाईहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। व्यावसायिक पशुपालन गर्नु अघि थोरै र सानो स्केलमा मात्रै गाई भैँसी पालन गर्ने कृषक तारादेवी श्रेष्ठले आफ्नो श्रीमानको शिक्षक पेसाबाट अवकाश लिएसँगै आफूले पालिरहेका पशुवस्तुमा थप गरी व्यावसायिक र पारिवारिक रूपमा गाई भैँसी पालन र तरकारी खेती समेत गरिरहनु भएको छ।
अहिले हामीले वस्तु पालिरहेको छौँ, पशुपालन। भैँसी छ, गाई छ, अनि बाख्रा छ, हजुर, अनि हाँस छ, अनि कुखुरा पनि छ। तरकारीहरू अब काउलीहरू अनि लसुनहरू यसो रोपेको छु, केरोहरू रोपेको छु। गाई 10वटा, भैँसी 10वटा, अनि पाडा सानोहरू सानो सानो छन्। जम्मा गर्दाखेरि 30वटा होला। यो अहिले हामीले गरेको त 6-7 वर्ष भइसक्यो। पहिला त अब पहिलेदेखि त अब अलिअलि घरमै पालेको थियो, अनि घरमा पाल्दाखेरि अलि साँघुरो भयो, अनि यहाँ अलि तल आएर सजिलो गर्ने पालेको। 2 रोपनी छ अरे हजुर। अहिले आफ्नै हो। अब आफूलाई यो पहिल्यैदेखि यस्तै पशुपालन भएपछि दुध खानु पाइयो, बच्चाहरूले पनि खानु पायो, आफूले पनि खानु पायो हजुर। अनि त्यसो भएर अब आफूले गरे जस्तो त कहाँ हुन्छ र, मलाई मिठो लाग्दैन हजुर। पहिलादेखि त अलिअलि दुईवटा तिनवटा दुईवटा तिनवटा गरेर बढाएको, एकैचोटि होइन।
दाना पानी दिने, भकारो सफा गर्ने, दुध दुहुने र बजारसम्म लैजाने, पशुवस्तुलाई घाममा राख्ने जस्ता कार्यहरू यहाँको दैनिक कार्यहरू अन्तर्गत पर्दछन्, जुन बिहान 4 बजेबाट सुरुवात हुने गर्दछ। यो विशुद्ध पारिवारिक पेसा भएकोले यी कार्यहरूमा तारादेवीको परिवारका सम्पूर्ण सदस्यहरूले आफ्नो जिम्मेवारी उत्तिकै महत्त्वपूर्णका साथ वहन गर्नुहुन्छ।
सुरुमा त अब भैँसी 3टा थियो, अनि गाई 2टा थियो। सुरुमा त्यत्तिकै गरेको थियो। उहाँहरूले अब बिहानै दुध दुहुन आउनुहुन्छ 4 बजे उठेर, अनि छोरा बुहारीहरू यहीँ काम गर्नुहुन्छ, अनि श्रीमान पनि यहीँ बस्नुहुन्छ, अनि उहाँहरूले दुध दुहेर ठिक्क गरिदिनुहुन्छ, अनि छोराले अनि दही पसलमा लानुहुन्छ। अब छोरा बुहारी श्रीमान भयो, अब म भयो, अलिअलि अब सहारा त दिनु पऱ्यो नि हजुर। अब बाबुहरू त अब यही गर्ने होस् मम्मी भन्छन्। नानीहरू त बिहेर पठाइसक्यो, अब नानी सानो एउटा छ बाँकी कान्छी, बाबु र बुहारी श्रीमान हुनुभयो। अब सानो सानो बाबु नानी पनि छ, दुध खुवाउनु पर्यो, किनेर किन खुवाउनु। अनि सानो सानो बाबु नानी छ, मेरो नाता नातिनी छ, अनि आमा भन्छन्, अनि अब दुध खुवाउनु पर्यो तुतु भन्छ, के गर्नु, बाबु नानी सानै छ।
व्यावसायिक पशुपालनका साथै तारादेवीले गाई भैँसीबाट निस्कने गोबर मलको सदुपयोग गर्दै तरकारी खेतीहरू पनि गर्दै आइरहनु भएको छ, जसले घरायसी प्रयोजन मात्र होइन, बिक्री वितरणबाट आम्दानी समेत लिने गर्नुहुन्छ।
पुर्खैदेखि गरेको, अब आफूले पनि खानु पाइन्छ, अब खेतीपातीको घाँस अर्कालाई दिनुभन्दा आफैले गरेको नि हजुर। अहिलेसम्म त सन्तुष्टै छु हजुर, खुसी नै छु हजुर। म अब तरकारी अलिअलि लाउँछु, अब तरकारी त किनेर खानु भएन नि, आफैले गरेको, गोबर लयो, मलसल हाल्यो, अनि आफै बनाउँछु हजुर।
वाल्मीकि फार्ममा उत्पादित तरकारी तथा दुध बिक्रीको लागि समस्या नरहेको र बिक्रीको लागि मुख्य बजार सूर्यविनायक र स्थानीय वागेश्वरी गाउँ नै रहेको छ।
दिनमा 100 लिटर होला सूर्यविनायक जान्छ।
हजुर, दही पसलमा। अब छोराले लाने हो दही पसलमा गाडीमा राखेर। अब हामी चाहिँ घरमै वस्तुको धन्दा गर्ने बस्ने हो। बाबुले लाने, छोराले लाने। लिटरको 112, 12-13 रुपियाँ पर्छ। 3 देखि 3.5 लाखसम्म हुन्छ अरे। छोरा अनि बुवा बुहारी अब हामी भयो, अलि सहारा मात्र हामीले दिने गरेको छु। दुधहरू चाहिँ अब छोराले र बुवाले लानुहुन्छ। अहिले गाडीमा आफ्नै हो, अब छोराले चलाउँछ अनि छोराले दही पसलमा लैजान्छ। अनि त्यही भएर कोही कोही आउँछन्, अब नआएपछि अनि आफै लैजाने। हजुर, घर घरमा लैदिने।
दुध उत्पादनको लागि पशुवस्तुलाई दिइने दानापानी, घाँस, पराल जस्ता आहाराको व्यवस्थापन गर्नु पनि उत्तिकै महत्त्वपूर्ण पक्ष हो, जसको लागि उहाँले पशु आहाराको राम्रो व्यवस्थापन पनि गर्नुभएको छ।
पिठो खुवाउनु पर्यो, दाना ल्याउनु पर्यो, दाना खुवाउनु पर्यो, अब ट्याम ट्याममा राखिदिनु पर्यो। अनि त्यही अनि घाँस काटेर खुवाउनु पर्यो। अनि क्याल्सियमहरू, भिटामिन क्याल्सियमहरू खुवाइने गरेको छ। पानी दिइन्छ, अनि पराल खुवाउनु पर्यो, पराल भयो। अब दाना ल्याउनु पर्यो, दाना खुवाउनु पर्यो। दानाहरू यसो पानीमा मिलाएर खुवाउने। अनि घाँस छरिराखेको छु, अनि घाँस पनि दिने। दुई रोपनीमा छ घाँस चाहिँ, अब काट्ने बेला हुन लाग्यो। अब उहाँ अब किनेर ल्याउने, गाडीमा राखेर ल्याउने, अनि अब ट्याम ट्याममा राख्दै खुवाउने, झिक्दै खुवाउने। अब 12 बजे अनि बिहान बेलुका गरेर अब दिउँसो चाहिँ पानी खुवाउने बेला हुन लाग्यो, 12 बजे खुवाउने। अनि त्यही भएर अनि 3 टाइम हुन्छ।
कृषक तारादेवी श्रेष्ठले गरिरहेको यो व्यवसायमा उहाँको श्रीमान नेमबहादुर श्रेष्ठका साथै छोरा दिपेश र बुहारी शर्मिलाको साथ सहयोगले पनि व्यवसायको सफलतामा उत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको छ।
मेरो टिचर पेसा थियो। त्यहाँ बिहान बेलुका आफू घरमा धन्दा गर्ने, दुध दुहुने, अनि पुर्याउनु ठाउँमा पुर्याइदिने, अनि खाना खाने, स्कुल जाने गर्थेँ। अनि स्कुलबाट आयो, खानासाना खाजासाजा खायो, फेरि ड्युटी गर्न ठिक्क भ्याउँथ्यो। त्यही भएर मैले कति 64 सालदेखि मैले 3टा भैँसी र 2टा गाई चाहिँ पाल्दै आएको थिएँ अहिलेसम्म। अब बिहान त्यही हो, दुध दुहुने काम त प्राय मेरो र छोराकै हुन्छ। पहिला त काम गर्ने मान्छे थियो र दुध दुहेको थिएन। अरू भनेको कि पसलै थापेर बस्नु पर्यो। अनि पसल थाप्दाखेरि पनि एउटा के भनेदेखि सबैको पसलेको गुनासो सुन्दैमा अगाइयो कि। मैले खासा व्यापार पनि गरेँ, नगरे होइन। खासा व्यापार गरेर पनि म उमा लागेन, किनभने अब त्यहाँको 5-7 हजारको सामान ल्याएँ, यहाँ बेच्न महिनौ लाग्छ। अनि के 200-400 फाइदा आएर के काम लागेर, कामै लागेन। के गर्ने त भने घरमा बसेर गर्ने काम भनेको यही हो। बाउबाजेदेखि गरेर आएको, आफूले पनि गरिरहे, त्यो लाजको कुरो पनि भएन। सबै मलदेखि लिएर दुधदेखि लिएर परिवारको कामदेखि लिएर खेती किसानीदेखि लिएर सबै आफै एज ए होल आफैले गर्न पाइयो, आफ्नै पसिना बगाउन पाइयो। किनभने अब यति मात्रै गरेर मल फेरि के गर्नु पऱ्यो, मल बेच्नु पऱ्यो, मल त धेरै हुन्छ। यो गोलभेडा टनेलहरूले लान्छ गोबर। म एक गाडीको चाहिँ 4000 पठाउँछु। अरूलाई ला लैजा ला भन्नु र आफ्नै टनेलमा राख्नु भनेर अनि मैले 3 रोपनी 3.5 रोपनी जति टनेलको लागि पनि भाडामा लिएँ, हायरमा लिएँ। अनि 2 रोपनी जतिमा चाहिँ घाँस छरेको छु। त्यति भएपछि अब आफूलाई खाना पनि भयो, दुई पैसा बेचेर इन्कम पनि भयो, परिवार छोडेर कहीँ जानु पनि परेन। अरू जस्तो सुटेर बुटेर काम चाहिँ होइन, किनभने अब यो पेसा नै त्यस्तै भएपछि यो पशुपालनमा सुग्घर सफा गरेर बस्छु भने कहिले पनि पाइँदैन। अब अरूको दुध बिकेन, दुध नलिएर भन्छ डेरीमा, दुध बासी रह्यो भन्छ। तर मेरो चाहिँ अहिलेसम्म के भने मेरो दुध लगेन भने डेरी चल्दैन। मेरो बिहानको बिहानै बेलुका बेलुकै जान्छ। अब अहिले पो बिहानको दुध बेलुका फाट्दैन, अहिले त अलि 1-2 घन्टा बढी टिक्छ भनेर। अब जब चैत लागेपछि त अब बिहान दुध बेलुका काम छैन। अनि त्यही भएर मेरो बिहान दुध बिहानै, बेलुका दुध बेलुकै। अनि बेलुका मेरो 7 बजी पुगे पनि मान्छे त्यहाँ क्यु बसिरहेको हुन्छ लिनलाई। डेरीमा बिहान त्यही 40-45 जति जान्छ, बेलुका चाहिँ त्यही 70, 72, 25-30 लिटर जति म होम डेलिभरी पनि गर्छु। त्यो बिहानको मेरो एक्सर्साइज। त्यो बाहेक म बिहान 25-30 लिटर जति होम डेलिभरी गर्छु। खाना लाउनलाई अरूलाई माग्नु परेन, 20-30 हजार रुपियाँ बच्छ।
अहिले अब सबै गोठको भित्रको भगाएर सोर्ने, दुध दुहुने, दुध पुऱ्याउनु जाने बजारमा, बस्तीलाई पानी।
कति बजीदेखि स्टार्ट हुन्छ?
बिहान 4 बजे, 4 बजीदेखि स्टार्ट हुन्छ। मम्मीले हल्का यसो बिहान आएर आगो सागो बालिदिनुहुन्छ, पानी सानी तताइदिनुहुन्छ। मैले पनि ट्राई त गरेँ पहिलादेखि नै, जब जब यताउति लाग्ने बेला हुन लाग्यो तब तब काम गर्ने धोका दिन थालेपछि अनि मैले चाहिँ छोडेर बसेँ अहिले। अब बुवाकै अब यो पेसालाई अलिअलि अँगालौँ, सकुन्जेल गरौँ भनेर। न्युजिल्यान्डको भिसा चाहिँ लगभग लगभग फिक्सै भइसकेको थियो, क्यान्सलै गरेर बस्यो। अहिले राम्रै छ। अब यसैलाई अब स्टाफ एउटा दुइटा भयो भने चाहिँ इस्टाब्लिस गर्ने विचार छ अझ।
पशुपालन र तरकारी खेती गरिरहँदा पछिल्ला दिनहरूमा पशु सेवा कार्यालय र कृषि विकास कार्यालय ललितपुरका साथै स्थानीय चाँगु नारायण नगरपालिकाबाट गोठ सुधार र तरकारी खेतीको लागि केही सहयोग समेत प्राप्त गर्नुभएको छ।
कृषि विद्युत केन्द्रबाट चाहिँ नि यो अब ट्रसहरू चाहिँ बनाउनलाई चाहिँ नि पाएको छु हजुर। अनि अरू चाहिँ पाएको छैन। मिसिन एउटा चाहिँ नि नगरपालिकाबाट मिसिन एउटा चाहिँ नि भुसा काट्ने पराल काट्ने मिसिन एउटा चाहिँ पाएको छु हजुर।
यो एउटा यो ट्रस बनाउनुको लागि के विज्ञ केन्द्रबाट लगनखेलबाट 5 लाख रुपियाँ दिएको थियो। अनि टनेल बनाउनुको लागि 2,40,000 रुपियाँ कृषि ज्ञान केन्द्रबाट दिएको थियो। अनि यो नगरपालिकाबाट त्यो चापकटर सापकटर यसो काटाकुटु भनेर चाहिँ त्यही 20-25 हजारको ल्याएको छैन भन्नु मिल्दैन। 3 वर्ष अगाडि एउटा घाँस काट्ने मिसिन एउटा ल्याएको थिएँ ज्ञान केन्द्रबाट। त्यो पनि कृषि गर्ने मान्छेलाई, कृषि गर्न चाहेका व्यक्तिहरूलाई अब दुई पैसा लगानी गरेर चाहिँ ल गरी खा भनेर चाहिँ सस्तो ब्याज दरमा पैसा उपलब्ध गराइदियो भने मान्छेहरू अघि सर्छन् जस्तो लाग्छ मलाई।
प्रतिकूल समयसँगै पशुवस्तुमा विभिन्न महामारीजन्य समस्याहरू पनि आउने गर्दछन्। त्यस्ता समस्याहरूबाट हुने नोक्सानीबाट राहत पाउनको लागि व्यवसायी ताराले आफूसँग भएका सम्पूर्ण पशुहरूको बीमा समेत गर्नुभएको छ।
केही भयो भने अब डाक्टर बोलाइन्छ, अनि डाक्टर बोलाएपछि अनि उनीहरूले नि भन्नुहुन्छ कमल बिनाबाट। अब खाना खाएन भने अनि अब खाना रुच्ने यसो रुचाउने औषधिहरू चाहिँ खुवाइन्छ, त्यही भएर अनि बोलाइन्छ डाक्टरलाई। गाई बस्तु भैँसीको सबैको बिमा गरेको छु। बिमाको रकम चाहिँ पाइरहेको छु अलिअलि, अब धेरै त होइन, अब उहाँ अब हेरेर दिनुहुन्छ।
आफ्नो दुःख र परिश्रमबाट केही रकम बचत गर्न र जग्गा जोड्न समेत सफल हुनुभएको र पैसाको लागि अरूसँग हात थाप्न नपरेकोमा कृषक तारादेवी श्रेष्ठलाई अत्यन्तै खुसी लाग्दछ। तर विगतमा अरूसँग हात फैलाउँदाका ती दिनहरूको तितो अनुभव भने यसरी सम्झनुहुन्छ।
पहिला अब यसो आफूसँग नभए साथीभाइसँग माग्न गयो भने ए छैन भने, अनि त्यसो भएर अब अलिअलि गर्दा नै अब आफूसँग 2-3 लाख भए पनि अलिअलि जम्मा भयो। अब त त्यस्तो गर्नु परेको छैन, माग्न जानु परेको छैन हजुर। अब पहिलाको सम्झ्यो भने त अहिले त रुनु मन लाग्छ। अब पहिलाको अब अरू अरू साथीसँग माग्यो भने अब छैन, यस्तो अलि दिउँ न भन्दाखेरि दिँदैनन्, अनि रुनु मन लाग्छ नि। अब म्याम चाहिँ नि अरूसँग ढुक्न यसो ल्याउन भन्नलाई जानु परेको छैन, अब आफ्नै र पसिनाले आफैले कमाइरहेको छु, त्यो भएर जानु पर्दैन हजुर। त्यो चाहिँ खुसी लागिरहेको छ हजुर। जग्गा जोडियो, अब जग्गा चाहिँ अलिक टाढा छ जोडेको, नगरकोट देउपुर भन्ने ठाउँमा। घडेली अब घडेली नै भन्नुपर्छ। अब नानी पढ्दैछ, कान्छी छोरी, अब नाता नातिनी नि भर्खर पढ्दैछ, सानो सानै छ, उनीहरू चाहिँ नि अलिक सानै छन्।
झिसमिसैमा उठ्नु, भकारो सोर्नु, दिनभरि गोठकै काममा व्यस्त रहनु, जो कसैले पनि यति धेरै मेहनत गर्न गाह्रो कुरा हो। अन्य मानिसहरूले यति धेरै दुःख नगर्न सल्लाह दिँदा पनि तारादेवी र उहाँको परिवार यस्ता कुराहरूलाई व्यवस्था गर्दै आफूले सकुन्जेल यही पेसालाई निरन्तरता दिँदै अघि बढ्ने बताउनुहुन्छ। बरु छिमेकी र अन्य महिला दिदीबहिनीहरूलाई पनि आफूले गरे जस्तै व्यवसाय गरी आत्मनिर्भर बन्नको लागि सल्लाह समेत दिनुहुन्छ।
अब चाहिँ नि अब बुढेसकालमा भइसक्यो, कति दुःख गर्ने, कति पहिल्यैदेखि दुःख गरिरहने, अब सकुन्जेल गर्ने हजुर, के गर्ने भन्छु म। अर्काको लैलै चाहिँ गएको छुइनँ अहिलेसम्म। अब तिमीहरू पनि गर न त्यसो, अब हामीले पालेको चाहिँ तिमीहरूलाई ऊ भयो भने अब आफूले नि पाल्ने नि भने हामी त सक्दैनौँ, एउटा दुइटा मात्रै पाल्ने हो, तिमी जस्तो दुःख गर्न सक्दैनौ भन्छ। अब अलिअलि त गरिदिनु भयो भने त आफूलाई पनि खुसी लाग्छ, धेरै नगरे पनि। अब हामीले गरेको जस्तै अब अरूले नि गरोस्, राम्रै गरोस्, हामीले जस्तै अब उनीहरूले पनि अब त्यस्तै गरेर खाउन्, मैले गरेको जस्तै गरेर। विदेशतिर अब किन जानु, अब यहीँको परिवार मिलेरै गऱ्यो भने राम्रो हुन्छ, अब किन जानु पर्यो। हामी चाहिँ नि गरिरहेको छु, सकुन्जेल गर्ने भनेर गरिरहेको छु।
तारादेवी र उहाँको परिवारद्वारा सञ्चालित व्यावसायिक पशुपालन र तरकारी खेतीले स्थानीय स्तरमा नै पारिवारिक रोजगारीको सृजना गर्नुको साथै आर्थिक आम्दानीले परिवारको जीवनस्तर समेत उकास्न सफल हुनुभएको छ।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल गएर दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।